12 मासे अम्बकको बोट यहाँ छ हैन। यो अहिले यहाँ सुगाले एकदम यो अम्बक पाक्नै दिएको छैन। अब अहिले यत्रो यत्रो फलिरहेछ हैन। म माथि चढेर अब यस्तो छ हैन, तर ट्याप के अरे सुगाले खाएर हैरान बनाएको छ सुगा र चमेराले। म अहिले अब यो माथि चढेर तपाईँहरूलाई पाकेको छ छैन है त, म पनि पाकेको छ भने म पनि खान्छु। सो कस्तो छ यहाँनिर, यहाँ अहिले अब सुगा छ होला सायद, देख्दिनँ अहिले ड्याङ ड्याङ गरेर झरेको चाहिँ म थाहा पाउँदै थिएँ, तर यहाँ देखिँदैन किनभने हरियो छ होइन, सेम टु सेम पत्ताको रङ जस्तै हुन्छ। यो चाहिँ 12 मासे जहिले तहिले फलिरहन्छ। यो हिउँदो बर्खा फल्छ, तर अब खान भ्याइँदैन होइन। सो त्यही भएर यहाँनिर अब अहिले चराको चाहिँ आहारा बनाएको छ। सो म यहाँ चढ्छु र पाकेको छ भने म खान्छु। सो गाइस तपाईँहरूलाई मनपर्छ पर्दैन होइन। सो यो चाहिँ किनभने एकदम अर्ग्यानिक हो होइन, म चढेर खान्छु त गाइस। चढ्नुको लागि अलिक अप्ठ्यारो छ होइन, त्यही पनि ट्राई let's see कताबाट चढौँ। र चढेको चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर देखाउनु नसक्ने रहेछु गाइस। यस्तो छ, यो टिनले गर्दा अलिक अप्ठ्यारो छ होइन। सो म चढिसकेर चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ अब म एक्लै छु नि त, चढिसकेको छु र यस्तो हालत बनाएको रहेछ हेर्नुहोस्, पाकेकोहरू झरेर होइन यस्तो छ। र म हेर्नु त यहाँ पाकेको कतिको छ कि छैन। यो टिनमा हिँड्न पनि अलिक अप्ठ्यारो छ, टिन पातलो छ किनभने यो सो एकछिन त यहाँ देखिँदैन त पाकेको छ छैन भन्ने कुरो त सबै। माथि चढ्नु सकिन्छ सकिँदैन, म चाहिँ चढ्छु यो ठाउँमा ठाउँमा म चाहिँ चढ्नु टेक्नु पऱ्यो नि त, नभए त। सो यहाँनिर रहेछ त गाइस, यो देख्नुहुन्न यो यत्तिको गाइस। सो हेर्नु त, ल हेर्नु त पाएको छ कि छैन त म खान्छु। मलाई धेरै पाएको पनि मन पर्दैन, यत्तिको चाहिँ खानु रसिलो हुन्छ क्या, एकदम मिठो। पाकेको चाहिँ मलाई फ्यात्त लाग्छ र त्यति टेस्ट लाग्दैन। सो यो बाह्रै मासे फल्छ क्या, जहिले तहिले फल्छ, तर खानु भ्याउँदैन। यो अब यहाँनिर चढ्नु पनि, यो रुखमा चढ्नु पनि अप्ठ्यारो छ, त्यही भएर मान्छेले पनि खाँदैन किनभने देख्दैन पनि। कस्तो मिठो। यहाँनिर हेर्नु त ठुलो ताना, तर यो चमेराले जहिले तहिले फल्छ। पहिला यो खाइसक्छु, अनि त्यहाँदेखि म अलिअलि टिपिदिन्छु, केटाकेटीलाई पनि खान्छ। अर्ग्यानिक तपाईँको दबाई सबै केही लगाएको छैन, साँच्चै नै रसिलो मिठो क्या। अनि मेरो लिचीको बोट यो अब फुल्नु लागेको छ, सुरु हुँदैछ फुल्नुको लागि। यहाँनिर थुप्रै रहेछ, यो पाक्नै दिँदैन, रातभर चमेराले ड्याङ ड्याङ झार्छ। अहिले अनि सुगा पनि थियो, तर यो सुगाहरूलाई चाहिँ तपाईँहरूलाई म भिडियोमा क्याच गरेर देखाउनै सकिनँ। कस्तो मिठो। किराहरू पनि लागेको हुँदैन छैन, यो जहीँ तहीँ टेक्नु हुँदैन। टिन मकिसकेको छ, जहाँ जहाँ काँटी ठोकेको छ होइन, त्यहाँ त्यहाँ टेकेर मात्रै हिँड्छु। माथि चढौँ कि भनेको अलिक अप्ठ्यारो रहेछ, सक्दिनँ, भरे लड्यो भने त। सो गाइस तपाईँहरूलाई सम्झिनुहुन्छ होला, अचेल बिटिएम कृष्ण भ्लग के गर्दैछ भनेर होइन। अहिले अब खास गरेर अलिकति बिजी छु म र त्यही भएर पनि तपाईँहरूलाई भिडियो अपलोड गर्नु सकेकै छुइनँ घरको कामले गर्दाखेरि एकदम। र घरको काम पनि तपाईँहरूलाई कति देखाउनु, जहिले तहिले त्यही खेती किसानी होइन। सो त्यही भएर मैले तिनीहरू चाहिँ तपाईँहरूलाई अपलोड गरेकै छुइनँ। अलिकति अब फ्री भइसकेपछि म तपाईँहरूलाई अनिवार्य भिडियोहरू अपलोड गर्नु थाल्छु। सो अहिले चाहिँ अलिकति अब त्यस्तै अलिक वातावरण नमिलेको कारणले गर्दाखेरि नै साँच्चै नै मिठो। र तपाईँहरूलाई पनि चाहे मन पऱ्यो भन्नु होला। यो त्यत्तिको वेस्ट भइरहेछ, खाइँदैन। सो म यो एक दुईवटा टिप्छु, अब राम्रो राम्रोहरू चाहिँ म टिपेर होइन केटाकेटीलाई पनि दिन्छु, म पनि खान्छु। र यस्तो पाकेको चाहिँ मलाई पाकेको भन्दा काँचै ठिक लाग्छ। यो पाकेको चाहिँ हेर्नु न, फु चमेराले कतारेछ। यस्तो छ, साँच्चै नै मिठो। टिपेर बेच्नु पर्ला किनभने थुप्रै फलेको छ। यो चाहिँ जहिले तहिले फल्छ। अब यिनीहरू यो चमेराले झारिहाल्छ किनभने अहिले अब आधी कटमेरो भएको छ होइन। यो ड्याङ्की ड्याङ झारेर अहिले यहाँहरूले हेर्नु न, ए पाकेकोहरू टिनभरि यत्तिकै छ। र यसरी बस्नु आफ्नै बारीको अम्बक टिपेर खाँदैछु गाइस। र तपाईँहरूलाई मन परे लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। म बिटिएम कृष्ण ब्लगबाट सम्पूर्ण दर्शकहरूलाई म नमस्कार भन्दै र आज यस्तै कामहरू गर्दैछु होइन। सो काम त मेरो कन्टिन्यू नै भइरहेछ अहिले। अब जसरी घरको कामहरू गर्दैछु क्या, खास गरेर सानोतिनो घरको कामले गर्दाखेरि म अहिले बाहिर फेर निस्किनै सकेको छुइनँ। र साथमा अब फेरि अस्ति अब तोरीको काम गरियो, अब फेरि पनि मकै छर्नु पर्ने छ, त्यसको लागि मलहरू बोक्दैछु होइन। सो त्यो जुन तोरीको डाँठहरू हुन्छ नि त, तोरीको पराल जस्तो निस्किन्छ होइन, तिनीहरू सबै खेत हुँदी छर्दैछु। सो त्यसरी त्यस्तै कामहरूले गर्दाखेरि म अहिले अस्तव्यस्त छ मेरो जिन्दगी। सो गाउँले जिन्दगी, गाउँमा बसेर यो सब त गर्नै पर्यो होइन। त्यही भएर पनि तपाईँहरूलाई मैले बाहिरको भिडियो बनाएर देखाउनै सकेको छुइनँ। अब त्यस्तै हो, अब जिन्दगी भनेको होइन, गर्दै जाने गर्नु पर्यो। अब जबसम्म मेरो युट्युब च्यानल मोनिटाइज हुँदैन तबसम्म चाहिँ अब मैले तपाईँहरूलाई टोटल्ली युट्युबमा मेरो टाइम दिनु सकेको छुइनँ। जब मेरो युट्युब च्यानलमा मेरो च्यानल मोनिटाइज हुन्छ होइन, सो त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई सबै फुल टाइम जस्तै म युट्युब च्यानलमा दिनेछु र युट्युबलाई दिनेछु। तर अहिले चाहिँ अब किनभने आफूले गरी पनि त खानु पर्यो, सबै कुरा घर व्यवहार छ होइन, आफ्नो व्यवहारहरू छ, कति कुराहरू अब भन्नु मिल्दैन। सो त्यही भएर पनि अहिले मैले तपाईँहरूलाई अलिकति टाइम दिनु नसकेको कारण पनि त्यसो पनि छ होइन। सो गर्दै जाने हो, एक दिन त हुन्छ होला भन्ने एउटा आशा र भरोसा पनि राखेको छु। र म चाहिँ अलिकति हरेस नखाने मान्छेमा पर्छु। सो म म चाहिँ अब गर्ने कर्ममा विश्वास गर्छु, धर्ममा भन्दा पनि। सो कर्म चाहिँ म गर्नु छोड्दिनँ, गर्दैछु। सो अब त्यही पनि अलिकति अब सायद 1-1.5 महिना यो ग्याप भए पनि म तपाईँको युट्युबमा चाहिँ म कन्टिन्यू नै गरिरहन्छु, मेरो भिडियोहरू बनाइरहन्छु। अब अहिले हाल फिलहाल चाहिँ मैले भनिहालेँ म के के काम गर्दैछु भनेर होइन। सो त्यस्तो छ। र आज यो अम्बक खानु चढाएको थिएँ, तर अब माथि रुखमा चाहिँ चढिनँ। र यो चाहिँ अब टिन घरको छतमाथि यहाँनिर हाम्रो जे होस् यहाँनिर अब रक्सी पार्ने घर हो होइन। सो त्यो माथि चाहिँ चढेर म तपाईँहरूलाई यहाँनिर अम्बक खाएको पनि देखाउँदैछु र म खाँदैछु। र तपाईँहरूलाई मनपर्छ भने भन्नुहोस् है त, म तपाईँहरूलाई पनि तपाईँहरू मार्फत पुऱ्याउनेछु। मिठो छ क्या फेरि यो अम्बक। र यो कुन जातको अम्बक हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर अम्बक चाहिँ मिठो छ। यो लोकलै हो होला सायद, यो हाइब्रिड भए त यस्तो हुँदैन, तर यो लोकल भए पनि यो 12 मासे जहिले तहिले फलिरहन्छ। यो अब कुनै अब पाक्नु लागिसकेको छ, कुनै पाकिसकेको छ, कुनै अझ सानो सानो दाना पनि फलिरहेछ होइन। सो त्यस्तो खालको छ यो। अझै पनि अब त्यही पनि म यो अलिक पछि यसको बोट अलिकति काट्नुपर्ने छ उता खेतपट्टिको, किनभने यहाँनिर धान रोप्दाखेरि साह्रै नै सेप भयो। र उतापट्टिको हाँगा चाहिँ म काट्छु। यो जुन यो हाँगा त चाहिँ छोडिराखेर उता जुन खेतमा ढल्किएको हाँगा छ नि तिनीहरू चाहिँ म काट्नेछु। र काटेर अलिकति अब दाउरा पनि हुन्छ, त्यसमाथि अलिकति सेप पनि हराउँछ। सो गाइस, अम्बक चाहिँ पाक्न थालिसकेको छ, तर अम्बक चाहिँ चराले खानु नदिने रहेछ। ल यसरी मिठो लाग्यो मलाई। दुई तिनवटा दाना छ अहिले। अब हेर्नु, 12 मासे अम्बक चाहिँ मैले यो भनेको अब सानो दाना भर्खर होइन, यत्रो ला सरी टिप्यु झऱ्यो यार, यत्रो भएको छ एउटा, एउटा यो खालको भर्खर यत्रो यत्रो लाग्दैछ। र एउटा अब यो खानु योग्य भएको छ, यसलाई पनि म टिप्छु। अहिले अब मेरो छोराछोरी या बुढीहरूले पनि खान्छन्। सो यो एकदम मिठो छ यो कटमेरो। हेर्नुहोस्, यो सुगाले या चमेराले यसरी सुरु गरिसकेको छ। सो यस्तो छ यो, यस्तो पाकेको पाएको एक दुईवटा, यसलाई पनि म टिप्छु। र पुरै पाक्नु त दिँदै दिँदैन, तर यो पाक्दाखेरि त पहेँलै हुन्छ यो, त्यति साह्रो पाक्छ यो त। सधैँ त हामी गएको वर्ष त मैले अझै यसलाई टिपेर पनि सुँगुरलाई पनि पो खुवाएको थिएँ गाइस, सुँगुरले। अब यो मान्छेले खाएर सकिँदैन। यहाँनिर हेर्नुहोस्, यो यसलाई चाहिँ नि यसको त हेर्नु त यहाँनिर म देखाउँछु। यहाँनिर हेर्नुहोस्, यो चमेराले कति मजाले खाँदो रहेछ यहाँनिर अब बसेर होला होइन। यसरी यो चमेराले खाएको कि सुगा पनि आउँछ। अनि एउटा त्यो सेतो चरा हुँदो रहेछ, भ्याकुर न के भन्दो रहेछ हो त्यो, त्यसले चाहिँ धेरै नै दुःख दिँदो रहेछ है गाइस। मैले यसो हेरेँ फलफुल मकैमा पनि त्यसले अहिले खानु थालिसकेको छ। र मकैको पनि म एक दुई दिनमा तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु। मेरो मकै पनि खानु योग्य हुनु लागिसकेको छ, अब पाक्नु लागिसकेको छ होइन। म त्यो पनि तपाईँहरूलाई देखाउँछु गाइस। सो यस्तो छ गाइस, त मैले तपाईँहरूलाई भनिसकेँ होइन। सो मेरो जुन पिर व्यथा मार्का म के गर्दैछु कसो गर्दैछु भन्ने कुरोहरू म तपाईँहरूलाई सम्पूर्ण देखाउँदैछु र मैले भनि पनि सकेँ। र आगामी दिनमा म तपाईँहरूलाई धेरै कुराहरू म मेरो युट्युब मार्फत तपाईँहरूलाई देखाउने नै छु। सो तपाईँहरूले मलाई सपोर्ट गर्नु चाहिँ नछोड्नुहोला र मेरो भिडियो हेरेर मनोरञ्जन लिइदिनु होला र सक्दो सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै म र आजको मेरो अम्बक पनि खान खाएँ होइन। सो म दुईवटा खाँदाखेरि नै मलाई डुमुक्क भयो, म अघाइसकेको छु। सो म 4-5 दाना मैले टिपेर गोजीमा पनि लगाएको छु र यस्तो छ। र आजको मेरो भिडियो यहीँ अन्त गर्दैछु। So guys, keep watching.